रवि लामिछानेलाई स्वाभिमानका साथ त्यहाँ रहन दिने र त्यहाँबाट बाहिर लिएर आउने हो भनेदेखि रवि लामिछाने त जेलभित्रै बसेर पनि घुमाउँदा रहेछ। हामी यति 10-20 जना मात्रै एक ठाउँमा आउने हो भनेदेखि 15 दिनमा सिनारियो चेन्ज भएन भने मेरो ग्यारेन्टी ल। र 84मा हामी यो देशको शासन गर्छौँ। यी सबै जहाँ पुग्नुपर्ने त्यहाँ पुग्छन्। यतिले नै 20 वर्ष त यिनीहरू सबै जेल जान्छन्।
20 वर्ष
84मा पक्का रवि लामिछाने भने त यहाँ हाम्रो ऊ छ बालेन शाह, ऊ त्यहाँ धरानमा अर्को साम्पन छ, ऊ हाम्रो कुलमानको लोकप्रियता छ, सन्दुक रुइतको लोकप्रियता छ, मिनुलता महावीर, कोही त मिलेका भने मिल्छन् त यिनीहरू।
मिल्ने अब 84मा सबै एक ठाउँमा आउने। डाक्टर सुरेन्द्र केसी मिल्ने कि नमिल्ने?
होइन, किन नमिल्ने? मैले आह्वान गरिरहेको छु रवि लामिछानेकै हकमा पनि जति गरेको अनि कहाँ सहकारीमा लिएर हालिदिने, बेकार हो यो प्रतिशोध हो। उनले लगेर ऊ उहाँ कैलाश सिरोहीलाई थुनिदिए त अनि सही हुन्छ। विनोद चौधरीलाई चलाए, त्यही ग्याङले भित्र पुर्याइदिएको हो नि त बाबा। रवि लामिछानेको त त्यस्तो गरिदिएको भए नामै आउने थिएन, मलाई विश्वास गर्नुहोस्। एकै रातमा रवि लामिछाने त्यहाँ पुग्नुपर्ने एउटा पनि कारण छ भने के छ मलाई भनिदिनु। केही गरी म यो देशको प्रधानमन्त्री भएँ भने यिनीहरू कहाँ पुग्छन् भन्ने कुरा तुरन्त म एकै हप्तामा फाइनल गरिदिन्छु। यतिले नै 20 वर्ष त यिनीहरू सबै जेल जान्छन्।
20 वर्ष
यतिले नै
नेता जोडिन्छन् कि कार्यकर्ता कर्मचारी?
कर्मचारी म जस्तो भएँ भने नेता, तपाईँहरू हुनुभयो भने त कर्मचारी त होला।
एक हप्तामा जति पनि काण्ड भन्नुभयो ती सबै खोल्छन्।
एक हप्तामा ए होइन, सबै सङ्केत नै काफी हुन्छ नि त,
20 वर्ष जेल जाने पठाउने त्यो आँट गर्नुहुन्छ।
होइन त्योभन्दा बढी हुनसक्छ। एक शब्द उच्चारण गर्न नसक्नेहरू यो देशका सांसद छन्। अनि कुलिङ पिरियड किन रह्यो भनेर हामी रहेन भनेर हामी यहाँ चाहिँ लडाइँ गर्छौँ। उनीहरू कुलिङ एक शब्द बोल्न त जान्दैनन् भने कुलिङ पिरियड के हो के होइन भन्ने त मलाई नै थाहा थिएन। कर्मचारीको नेता आउँछ थर्काउँछ, विद्यार्थीको नेता आउँछ हप्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, जुन चाहिँ विश्वविद्यालयको कुलपति हुन्छ उठाउँदैन, टेक्स्ट गर्यो जवाफ दिँदैन, हैट म त भनेर छोडेर गइदियो। त्यस्तो छ। मै गए पनि त्यही हो, तपाईँ के गर्नुहुन्छ? त्यस कारणले अराजकता व्याप्त छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो नयाँ श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हाम्रा नियमित अतिथि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी आजको गेस्ट हुनुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तु सँगसँगै केही सतहमा आएका चर्चाका विषयमा केही विश्लेषणात्मक रूपमा चर्चा गर्नेछौँ। विशेषतः अहिले नेकपा एमाले भित्र एक प्रकारको शक्ति सङ्घर्षको चरम अवस्था देखिएको छ। दुई थरी गुटको प्रष्ट रूपमा बाहिर चर्चा भए जसरी हिजो विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति नेकपा एमालेको पूर्व उपाध्यक्षको हैसियतले पत्रकार भेटघाटमा उनले आक्रोशपूर्ण आफ्नो केही अभिव्यक्तिहरू त्यहाँ दिनुभएको छ। विशेषतः सदस्यताको विषयलाई लिएर त्यहाँ चर्चा रहेको छ। अहिले राजनीतिमा आइरहेको यो सङ्कट, राजनीतिक दलहरूमा आइरहेको सङ्कट, देश बनाउँछु भनेर आएका दलहरू आफ्नो पार्टी बनाउन अथवा पार्टीलाई पनि सही दिशातर्फ अगाडि बढाउन नसकिने यो अवस्था, यो सङ्कट, देशको कुरा परै जाओस्, पार्टी बनाउनतर्फ अहिले फेरि पूर्व भइसकेकाहरू राजनीतिमा आउने अवस्थालाई कसरी हेर्न सकिन्छ? यो सँगसँगै अहिले यसले अर्को चर्चा के गरेको छ भने रवि लामिछाने अहिले कारागारमा हुनुहुन्छ, उहाँ नै पार्टी सभापति हो, संसद दलको नेता फेर्नुपर्छ, तर पार्टी सभापति उहाँ जेलभित्र भए पनि बाहिर भए पनि उहाँ नै हो भनेर जसरी उहाँका पार्टीका नेताले भनिरहेको अवस्थामा उहाँको पत्नी निकिता पौडेलको पनि पछिल्लो समय यो हस्ताक्षर अभियानमा भागदौड देखिन्छ, जसलाई धेरै जनताले साथ दिने अवस्था पनि रहेको छ। अब निकिता पौडेलको पनि राजनीतिको आगमनलाई कसरी हेर्ने अवस्था रहन्छ अथवा रवि लामिछानेको ठाउँमा नल्याउने पार्टीले निर्णय गरिसकेको अवस्थामा यसलाई पनि कसरी हेर्न सकिन्छ? विशेषतः श्रीमान श्रीमती राजनीतिमै होमिएका नेपाली राजनीतिज्ञ धेरै देखिएका छन् यो बिचमा, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? हामी समग्रमा अहिलेको कुलिङ पिरियडको विषय, अहिले सदन अब 12-13 दिनका लागि बन्द गरिएको छ, त्यहाँ विवादको विषय अझै सुल्झिन सकेका छैन। हामी यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ, आराम हुनुहुन्छ?
हवस्, धन्यवाद। हजुर,
डाक्टर साहब, अब हिजोको विशेष चर्चाको विषय कुरा गरौँ। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिले पूर्व उपाध्यक्ष एमालेको हैसियतबाट कार्की ब्याङ्क्वेटमा विशाल एउटा पत्रकार भेटघाटको आयोजना गर्नुभयो, जहाँ मलाई मदन भण्डारीले सदस्यता दिएको हो, यो कसैलाई खोस्ने, कसैले आवेगमा आएर भड्काउमा आएर कोस्न नसकिने भनेर उहाँले जवाब दिनुभएको छ। यद्यपि पार्टीले उहाँलाई अब सक्रिय राजनीतिमा आउन नदिने भनेर निर्णय गरिसकेका छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहबले? यसको चित्रण गर्नुपर्दा वास्तविक चित्र चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब? यहीँबाट सुरु गरेँ।
अब यो त नैतिक प्रश्न हो। अब पूर्व भइसकेको राष्ट्रपतिले सक्रिय पार्टीको राजनीति भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। तर अब साउथ एसियाको नैतिक धरातल आफ्नै खालको छ, वंशवाद पनि हाबी छ। विद्यालयले पनि भनेन भनेर तपाईँले भनिहाल्नुभयो मलाई मदन भण्डारीले पार्टी सदस्य दिएको भनेर। उनको बपोती त होइन होला त्यो, उनको लोग्नेले दिने बित्तिकै दिएको दिएकै हुने त्यो कुरा त होइन होला। त्यसकारण अब यस्तो किसिमको मन्दबुद्धि भएका मान्छेहरूले साउथ एसियामा राजनीति गर्छन्। अब गुगलले नै भनिसकेको स्थिति के छ भने वर्स्ट माइन्ड भएका मानिसहरूले चलाएको देश हो नेपाल चाहिँ भनेर। अब त्योमध्ये एकजना विद्या भण्डारी हुन्। अब तिनले गरेका हरकतबाट हामीले अपेक्षा गर्ने कुरा के हुन्थ्यो र उनीबाट योभन्दा अर्को कुरा के आउन सक्थ्यो, यो बेकारको कुरा थियो। आफ्नो औकात अनुसार उनले प्रस्तुत गरेन्, हामीले त्यो कुरा सुन्यौँ, त्यति मात्रै मलाई लाग्छ हिजोको सन्दर्भमा।
पार्टी सदस्यता एउटा जाबो सदस्यता लिनका लागि सर्वोच्च संस्थामा पुगिसकेका व्यक्तिले यति मरिहत्ते गर्नु र अपमानित भएर यतिसम्म तल गिराउने अवस्था पार्टीले जुन पार्टीले बनायो, अन्तिममा म आउँछु सक्रिय राजनीति भनेको म एउटा सदस्य भएरै बाँच्छु मेरो जीवन्तकालसम्म भनिरहँदा यसरी अपमानित गर्नुपर्ने अवस्था किन आयो? केपी शर्मा ओली अहिले पार्टीको अध्यक्ष हुनुहुन्छ।
अब त्यो उनीहरू कम्युनिस्ट भन्छन् होइन आफूलाई, हुन त उनीहरू कम्युनिस्ट होइनन्, पढेलेखेका टाठाबाठा क्यारियरिस्टहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष थियो। तैपनि उनीहरूले आफूलाई त कम्युनिस्टै ठानेको छ। त्यो कम्युनिस्ट भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि अतिवादी मात्रै हुँदैन कि अधिनायकवादी पनि हुन्छ। अब अतिले एक्सट्रिमबाट सोध्छ, अधिनायकवादले अरूको अस्तित्वलाई चाहिँ अस्वीकार गर्छ। त्यही कुरा देखिएको छ हिजो।
अब यसले खासै प्रभाव के राख्ला?
अब
ओलीलाई दबाब पर्ला कि नपर्ला हिजोको प्रेस मिटले?
होइन, दबाब त त्यो 10 भाइहरू अथवा माकुनेको विभाजनले त त्यत्रो फरक पारेन भने यसले त्यत्रो फरक के पार्ला र? तर पार्टी फुट्न सक्ने खतरा, अन्यल र गुटबन्दीको एउटा प्रचुरता अन्ततोगत्वा गएर त्यसले पार्टी राजनीतिलाई हरास गर्ने त्यो सम्भावना चाहिँ अस्वीकार गर्न सकिँदैन।
पछिल्लो समय सबै पार्टीमा भनौँ, अब माओवादीभित्र अहिले प्रचण्ड जनार्दनको टकराव देखिन्छ, काङ्ग्रेसभित्र शेखर कोइरालाको दौडधुप, अन्य अर्को त अर्को प्रकाशमान सिंह पनि उहाँको पनि दौडधुप जारी छ। यतापट्टि अब यो एमालेकै कुरा गर्ने हो भने यो प्रश्न देखिएको छ। अब रासपा जो नयाँ दल आइरहेको थियो पार्टी सभापति कारागार हुँदा, यो सबैले कुन दिशा चाहिँ देखाउँदैछ? अबको राजनीतिक ध्रुवीकरण कतातिर जाला डाक्टर साहब, के होला?
अब यो चाहिँ राजनीति होइन, यो चाहिँ एक खालको प्राली जस्तो हो। नेपालका राजनीतिक दलहरू चाहिँ औद्योगिक घराना जस्ता हुन्। अब तपाईँलाई थाहा छैन भनेदेखि यो खेतान समूह र चौधरी समूहको बिचमा बोलचाल हुँदैन,
खेतान समूह र चौधरी,
र चौधरी समूहको बिचमा बोलचाल हुँदैन र उनीहरूको बिचमा जीवन मरणको शत्रुता हुन्छ। अब राजनीतिमा पनि जब त्यसलाई एउटा उद्योगको रूपमा विकास गरिन्छ भने त्यहाँ हुने नै त्यही हो। किनभने जस्तो केपी ओलीले अब बिचमा अनेक हरकत गरे, 70 वर्षे भने, 2 टर्मको सिस्टम गरे, आखिरमा आएर बाँच्नुजेल हुन पाउने भने योभन्दा निर्लज्जता के हुनसक्छ? अलिकति सानो एउटा धरो मात्रै भए पनि लाउनु पर्ने हो नि, त्यति पनि लाउँदैनन् यिनीहरू। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेति। त नाङ्गा भए पनि लाज घिन केही पनि हुँदैन। नाङ्गा बाबालाई के लाज हुन्छ र? आफै नाङ्गो छ तर उसको टाइटल बाबा छ, त्यस्तो पनि बाबा हुन्छ र? तर छ, यिनीहरू त्यस्तै हो।
ती बाबाको पूजा चाहिँ गरिरहनु पर्ने, मानिरहनु पर्ने, जल चढाइरहनु पर्ने,
चढाउँछन् नि होइन पशुपतिमा नाङ्गो बाबा उत्तानो टाङ लाएर लडेर आउँछ, दिदीबहिनी गएर उसैको लिङ्ग ढोगेर आउँछन्, माग गर्छन् मैले पुत्र पाउनुपर्छ, त्यसरी पुत्र प्राप्ति हुन्छ र? तर सनातनदेखि यही चलेर आएको छ। कसैले यो कुरा उठायो भने धर्मविरोधी भनिदिन्छन्। अब यसको के दबाई छ त?
त्यो र अन्तर्य नेपाली राजनीतिको ठ्याक्कै त्यही हो।
के छ त ल भन्नु न? दुई दुईचोटि राष्ट्रपति भइसकेको व्यक्ति नाङ्गो ढङ्गले म पार्टीको सदस्य हुन्छु, म सक्रिय राजनीति गर्छु, बरु राष्ट्रपति राज्यले दिएका साधन स्रोत सुविधा सबै छोड्छु भने के हो? त्यो त्यही भएर मात्रै भूमिका खेल्न सकिने भन्ने हुन्छ त? राष्ट्रपतिकै रूपमा पनि गरिमाशाली भूमिका, आफ्ना अनुभवहरू साट्नु, अभिभावकको रूपमा देश विदेश गर्नु, अनुभूतिहरू लेख्नु, दलहरूलाई वार्न गराउनु, बेला बेला आवश्यकता अनुसार वक्तव्य जारी गर्नु, पर्यावरणको कुरा गर्नु, महिला अधिकारको कुरा गर्नु, बालबालिकाको कुरा गर्नु, अनि त्यो भूमिका चाहिँ भूमिका होइन र। तर यहाँको अभ्यास के छ भने त्यो भूमिका भूमिका होइन। नेतै हुनु पर्यो, शक्तिमै जानु पर्यो, मन्त्री नै हुनु पर्यो, त्यसमा पनि गृह हुनु पर्यो, गृह भएन भने परराष्ट्र हुनु पर्यो। त्यसको के अर्थ छ ल भन्नु त? अब महिला बालबालिका मन्त्री हुँ भन्छ, यत्रो जुङ्गाको मुठा लिएर चाहिँ यसो गर्दै हिँड्छ, म महिला मन्त्री हुँ भन्छ, अलिक लाज लाग्नु पर्दैन? तर यहाँ केही लाज हो, किनभने लाज पचाइसके उनीहरूले। त्यसकारण यी नाङ्गा बाबा हुन्, नाङ्गा बाबाबाट केही अपेक्षा गर्नुको अर्थ छैन। र उसले नाङ्गिनुको चाहिँ अर्थ फेरि उसले धर्म भन्छ, के के भन्छ, तर उसले पेट पाल्ने जो गरेको मात्रै हो, त्यो धर्मसँग सम्बन्धित पनि छैन। नेपालको राजनीति त्यस्तै हो।
त्यति नाङ्गिँदासम्म आफूलाई त्यो पछाडि फर्केर हेर्ने उहाँहरूलाई समय छैन।
अनि लाज पचाइसकेपछि त तपाईँ भन्नु यो बिकिनी लगाएर स्टेजमा वरपर क्याटक्की के अरे गर्ने सुन्दरीहरू जस्तै हुने यिनीहरू। सुन्दर लाज हुँदैन होला, हाम्रा पनि त छोरी चेली छन्, कस्तो चित्र हो त त्यो, त्यस्तै हुने यिनीहरू। लाज पचाइसकेपछि सबै कुरा सहज हुन्छ। एकचोटि लुगा फुकाल्न चाहिँ सक्नु पर्यो, त्यसपछि जे गरे नि हुन्छ, कुनै लाज घिन केही पनि हुँदैन त्यहाँ, त्यस्तै हुने यिनीहरू।
त्यो सत्ताको कुर्सी, त्यो सत्ताको माद जस्तो एकचोटि हुँदा दुईचोटि हुँदा कतिपल्ट प्रधानमन्त्री बन्दा बिपीको त्यो भनौँ न योजना, बिपीका सिद्धान्त पुरा हुन्छन्। यता कम्युनिस्टका कुरा गर्ने भने कम्युनिस्ट आन्दोलन भनेर अहिले विपक्षी मोर्चाहरू बेला बेला एक ठाउँमा आएर विप्लव सिंह लगायत जनार्दन शर्माको केही दिन अगाडि कार्यक्रम पनि प्रज्ञामा चल्यो, कम्युनिस्टका आन्दोलनका विषय चर्चा भए। अहिले प्रचण्ड यतातिर भन्दैछन् अब म नहुँदासम्म पनि छोडिदिउँ, अब धेरै भयो, 36 वर्ष नेतृत्व गरियो, छोडिदिउँ सोध्छु, तर छोड्दा फेरि के हुने हो, बिथलिने हो कि भन्ने स्थिति रहन्छ भनिरहँदा त्यो सत्ताको माग चाहिँ डाक्टर साहब छोड्नै नसकिने, यो कस्तो त्यहाँ के छ, त्यो लेपबाट बाहिर आउनै नसकिने?
अनि त्यहाँ साधन सुविधा छ, स्रोतहरू छन्, आफन्तलाई परिपूर्ण गर्न। प्रचण्डकै कुरा गर्नु, प्रचण्डकै हेर्नुहोस् न, प्रचण्ड छोरो हुँदा उनको छोरो त्यसमा हालिमाली गर्थे होइन, छोरो गइसकेपछि त्यो ठाउँमा बुहारीलाई ल्याए। छोरीहरूको त अहिले पनि निजी सहायक छोरी नै राख्छन्। र अलिकति त विचार गर्नु त कस्तो कुरा हो त्यो, परिवारवाद हो र माओवाद भनेको। त्यो देखिरहेछ जनार्दनहरूले, लडेर आउने हामीहरू, हामी त मोर्चामा लडिरहेको थियौँ, तिमीहरू त दिल्लीमा नाइटुमा बसेर चाहिँ मस्ती मार्थ्यौ, अनि तिमीहरू नै ठुल्ठुलो कुरा गर्ने भनेको नि केटाले बिचरा। तर अब के गर्ने, शक्ति छ उनीसँग, कुन दिन पार्टीबाट निकालिदियो भने अनौठो हुँदैन।
ए जनार्दन शर्मालाई माओवादीले कुन दिन निकाल,
अब जनार्दन के हुन् र भीमरावलको तुलनामा? भीमरावललाई त डाँडो कटाइदिए, अब विद्यालाई त प्रश्न उठाइदिए, यिनीहरू के हुन् र तिनीहरूका अगाडि? विद्यालय त यो मेरो पार्टी हो, मेरो लोग्नेले बनाएको भन्ने भ्रम थियो उनलाई, त डाँडा कटाउने स्थिति आइसक्यो भने जनार्दन के हुन् र त्यहाँ? बाबुराम त रोएर हिँडे त्यहाँबाट।
त्यो डर चाहिँ किन भएछ भनेको केपी शर्मा ओली अहिलेको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, एमाले अध्यक्ष, अब विद्या राजनीतिमा आयो भने यी असन्तुष्टहरू सब एक ठाउँमा आउने भए, माधव लगायतका व्यक्तिहरू सबै एक ठाउँमा आउने भए, अब त पावरलेस सिद्धिने भए भन्ने अवस्था, त्यो डर भए पनि हेर्न सकिन्छ डाक्टर साहब, के हो?
होइन, माधवको त अर्कै कुरा भयो नि, माधवको पार्टी नै अर्कै छ। मुख्य कुरा त्यति बेला चाहिँ जो प्रथम राष्ट्रपति कसलाई बनाउने भन्ने सम्बन्धमा वास्तवमा राजतन्त्र फालिएको थियो गिरिजालाई प्रथम राष्ट्रपति बनाउने नाममा। तर प्रचण्ड धोकेबाज, जब गणतन्त्र आयो, राजतन्त्र गयो, त्यसपछि गिरिजालाई प्रधानमन्त्री बनाउने कुरामा प्रचण्ड आनाकानी गर्न थालेर के कुतर्क झिके भने त्यसो गर्यो भने दोहोरो शक्ति केन्द्र स्थापित हुन्छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारो हुने हुनाले तपाईँलाई राष्ट्रपति नमान्ने भनेर उनले अर्कै उम्मेदवार चाहिँ खडा गरिदिए। जित निश्चित हुने नदेखेपछि गिरिजाले त्यहाँ उम्मेदवारी दिएनन्, रामवरणलाई चाहिँ अगाडि बढाइदिए होइन। अब अहिले पनि विद्या भण्डारी त्यहाँ गइन् भने त त्यहाँ त अर्को शक्ति केन्द्र बन्ने भयो, किन उनले त लोग्नेको नाममा फेरि कुरा उठाउने भइन्। जहीँ त्यहीँ अस्ति पनि देख्नु भएन, मदन भण्डारीको त्यहाँ फोटो राखेर तमासा गर्दै थिइन्। अब मदन भण्डारीको हत्या भएको भनेर यिनीहरू नै हल्ला गर्छन्, अनि आफू शक्तिमा हुँदाखेरि त्यो बारेमा सोच्दा पनि सोच्दैनन्। जब शक्तिबाट च्युत हुन्छन् फेरि भित्तामा मदन भण्डारीको फोटो। यस्ता निर्लज्ज क्या यिनीहरू, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेतम, यस्ता मान्छे क्या यिनीहरू। त्यसको नग्न रूप चाहिँ त्यहाँ देखिन्छ। यसरी चाहिँ बहुशक्ति केन्द्र हुने खतरालाई उनीहरूले चाहिँ दिमागमा हालेका छन्। त्यसपछि यस्तो हरकत गरेर हिँड्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नै मदन भण्डारीको तस्बिरसहित ब्यानर भएका कार्यक्रमहरू गरिरहँदा उहाँले केही दिन अगाडि एउटा कार्यक्रममा के भन्नुभयो भने मदन भण्डारीलाई पनि सहकारी ठगीको आरोप लागेको थियो, 4वटा श्रीमती थिए भनेर जसरी उहाँले भन्नुभएको थियो, यो भन्न खोज्नुभएको के खासमा डाक्टर साहब आरोप लागेको छ? अहिले जस्तो रवि लामिछानेलाई सहकारी ठगको आरोपमा उहाँ कारागारमा हुनुहुन्छ भनेको उहाँले यो प्रसङ्ग चाहिँ किन उठाउनु भएको रहेछ?
त्यो अब उनले त्यति बेलाको प्रोपोगेन्डा यस्ता भएका थिए, मदन भण्डारीलाई पनि बदनाम गर्न खोजिएको थियो भन्ने बहानामा त्यो कुरा प्रस्तुत गरेको जस्तो देखिन्छ। अब त्यति बेला सहकारीको कन्सेप्ट थियो कि थिएन त्यो पनि फर्केर हेर्नुपर्ने हुन्छ। अब मदन भण्डारी कुन हिसाबले सहकारीमा जोडिन्थे, किनभने पार्टी आफै भूमिगत थियो, सहकारी भन्ने कुरा कहाँबाट आउँथ्यो र त्यो विषय नै प्रसङ्गमा नआउने जस्तो देख्छु म चाहिँ। तर अब त्यो हिसाबले जसरी पनि बदनाम गरिन्छ, मदन भण्डारीलाई पनि छोडिएन, बहुपत्नीको आरोप लागेन कि सहकारी ठगीको आरोप लागेन कि भन्न खोजेको कि जस्तो मलाई लाग्छ। अब त्यसरी हेर्ने भने त उहाँलाई पनि ज्यान मारा भन्थे, टाउको कट्टा भन्थे। सत्य के थियो भने ज्यान मार्ने जुन व्यक्ति हत्याको राजनीति थियो त्यसको विरुद्धमा त पलायन भएर केपी ओली नैनीताल पुगेका थिए। उनको त व्यक्ति हत्या विरुद्धको राजनीतिक लाइन हो, तर दुनियाँले चाहिँ टाउको कट्टा, ज्यान मारा, झापाली त भनि नै रहेछन्। अब त्यस्तो मान्छेले यस्तो अनर्गल कुरा भन्नुको त्यत्रो तुक चाहिँ म केही देख्दिनँ। तर मैले चाहिँ बुझेसम्म त्यो एउटा बिम्बको रूपमा मदन भण्डारीलाई पनि छोडेनन्। अब मदन भण्डारीको नाममा विद्या भण्डारी अघि आउन खोजिराखेकी छिन्, त्यो कार्यक्रममा त्यो भनिदिनुको तुक त काहीँ केही पनि थिएन। तर अघि मैले भने यिनीहरू चाहिँ आफूलाई कम्युनिस्ट भन्छन्। त्यो कम्युनिस्ट भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि स्वेच्छाचारी हुन्छ र अधिनायकवादी पनि हुन्छ। स्वेच्छाचारी र अधिनायकवादीले चाहिँ अरूको अस्तित्व, अरूको मान सम्मान गर्न जानेको हुँदैन। हेप्ने, ठेल्ने, पेल्ने, अपमान गर्ने त्यो अधिनायकवादी मनोवृत्ति हुन्छ। आफूलाई मात्रै सुपर र ठुलो ठान्ने, बाँकी सबै तल र कमजोर ठान्ने यो मनोवृत्ति हुन्छ।
ए कम्युनिस्टको मनोवृत्ति
कुनै पनि डिक्टेटर भने यो जुन सैनिक तानाशाही होस्, पोलिटिकल डिक्टेटरसिप होस्, उसको चाहिँ फेसियल एक्सप्रेसन, उसको बडी ल्याङ्ग्वेज, त्यहाँ उसले अरू हिजो एउटा राप्रपाको एउटा नेताको अर्को नेताले कुरा मसँग गरिरहेको थियो, त्यो राप्रपाको नेता उसको छेउमा चाहिँ उसको भन्दा राम्रो लुगा मात्रै लाएर गयो भने पनि कड्के नजरले हेर्ने अरे क्या। यो मलाई फुइँ देखाउन यहाँ आयो
चम्केर आयो, नयाँ लुगा लायो।
भने जस्तो। अब राणाहरूको बेला त हाम्रो बाबुबाजेको पालामा कस्तो थियो अरे भनेदेखि राणा प्रधानमन्त्री अथवा राणा अधिकारी चाहिँ दौडामा आयो भनेपछि बलिया बाङ्गा सुकिला मुकिलाहरू जङ्गलतिर लाग्थे अरे, झुम्रा थोत्रा मोत्रा। मलाई एउटाले भनेको यो दिल्ली बजारको ओह्रालोबाट रत्न पार्कसम्म हेर्दाखेरि सबै मान्छे चाहिँ त्यो टुप्पीदेखि नै भ्वाङ परेको टोपी लगाएको मात्रै हुन्थ्यो अरे, कि गरिबी त्यो थियो अरे। अब मैले नै देख्दाखेरि पनि जुत्ता लगाएका मान्छेहरू आदि मात्रै हुन्थे काठमाडौँमा। म अस्ति हुम्ला गएको, हुम्लामा अहिले पनि त्यही अवस्था रहेछ। 250 पर्ने एउटा ज्याकेट पाइन्थ्यो मिलिट्री कलरको, त्यो मात्रै लाएर हिँड्थे। मलाई पनि त्यो ज्याकेट भन्ने भावना उत्पन्न हुन्थ्यो मनमा। पछिबाट चाइनाले चाहिँ जब सस्तो जुत्ता चाहिँ आपूर्ति गर्न थाल्यो, ज्याकेटहरू आपूर्ति गर्न थाल्यो, टेरिकटनको कपडाहरू आपूर्ति गर्न थाल्यो, त्यसपछि तपाईँहरू पनि ज्याकेट लाउने हुनुभयो, नेपालीले पनि ज्याकेट लाउन थाल्यो। होइन भने त अहिले त्यही ज्याकेट जर्मनीबाट भने 8000 पर्छ, त्यही ज्याकेट चाहिँ चाइनाबाट आयो भने 1200 पर्छ। त्यही भएको हुनाले त नेपाली र इन्डियनहरूले पनि ज्याकेट लाउन पाएका हुन्। अहिले यो स्थिति अमेरिकामा छ अरे, किनभने सस्तो जापान चाइनाले आपूर्ति गरिदियो, ट्रम्पले चाहिँ 500% ट्यारिफ लगाइदिन्छु भन्यो। हाहाकारको स्थिति छ त्यहाँ, किनभने इकोनोमी बनेको छैन। अब सर्वसुलभ र सस्तो सामग्री अमेरिकी सरकारले सबै क्षेत्रमा आपूर्ति गर्न सक्दैन। ग्राउन्ड रियालिटी त त्यो हो नि त। त्यसरी त्यो सबैलाई बुझेर शासन प्रशासन गर्नुपर्नेमा अब यो अधिनायकवादी सोच भएको, व्यक्तिवादी सोच भएको शासकीय प्रवृत्तिले चाहिँ सामाजिकीकरण पनि उभडो भएर आउँदैन र ग्राउन्ड रियालिटी पनि उसले बुझिरहेको हुँदैन। अब विद्या भण्डारीको त्यो कार्यक्रम त्यो मात्रै हुन्छ क्या, उनलाई के बितेको थियो र उनले चाहिँ एमालेको चारणी सदस्यता लिनु पर्थ्यो।
ठिकै छ, एउटा शक्तिको रूपमा रहिरहनु, भित्रभित्र खेल्नु, एउटा इत्यादि गर्नु नै थियो भने त्यो पनि त विधि हुन सक्थ्यो। अब सबै त्यहाँ चाहिँ स्वार्थी र चाहिँ पदखोर मानिसहरू मात्रै छन्, एकजनाले पनि त्यहाँ एकजना पनि गएन अरे नेतृत्व तहको मानिस।
नेता कोही पनि गएनन्, विद्या भण्डारीको पक्षमा खुलेका नेता पनि देखिएनन्।
अनि अब गएको उडाइदिइहाल्छ ऊ
युवा सङ्घको एकजना
युवा सङ्घको एउटा कहाँको बुटवलको निलम्बन गरिदिइसक्यो भन्ने छ, त्यो हाल हुन्छ। अनि देखि ऊ भीमरावलको त्यो हाल भयो।
त्यस्तो डर है, खुलेर पनि आउन नसकिने, निलम्बनको पनि डर हुने, नेतृत्व पनि चेन्ज गर्नुपर्छ, विद्या पनि आउनुपर्छ भन्ने पनि देखिने, तर आउन नसकिने।
त्यो आउनुपर्छ भनेको उनीहरूले चाहिँ मैले भनेकै थिएँ नि त, विद्या भण्डारीलाई यिनीहरूले ढाल बनाउनु मात्रै खोजेको हो क्या। विद्या भण्डारी आइन् भने अब एउटा समूह त त्यहाँ पनि बन्यो, अनि त्यो समूहको आधारमा चाहिँ बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने र पावर हत्याउने, अनि ल विद्या भण्डारीको तर्फबाट पनि 4 जना मन्त्री बनाइदिनु पर्यो भनेर त्यो बाटोबाट ती लठुवाहरू त्यहाँ मन्त्री हुने, यति हो क्या यसको खेल।
ए काङ्ग्रेसभित्र जस्तो छ
एमाले पनि त्यही छ नि त।
संस्थापन र संस्थापन इतर। ए
अहिले पनि त त्यो 10 जनाको समूहबाट रघु पन्तलाई बनाइदिएका छन्, ओलीले नै त्यही गरेका छन् नि त। त्यस्तो किसिमको कुरालाई संस्थागत गरिएको छ क्या। त्यो चाहिँ राप्रपामा पनि छ, मधेसवादीमा छ, कहीँ पनि छ। अब त्यो मधेसवादी त्यो गर्दा गर्दै अब हेर्नुहुन्छ उपेन्द्र यादवले बिचरा त्यो अशोक राईलाई कत्रो बेइमान होला त, सकिसकेको मान्छे हो नि त अशोक राई त, ए धरान लगे, चुनाव जिताए, मन्त्री बनाए इत्यादि गरेर आखिर पार्टी फुटाइदिए। अब यता एमाले फुटाइदिए, उता उपेन्द्र यादव फुटाइदिए, त्यो एउटा मन्त्रीको लागि यसो गर्छन् यिनीहरू। अब अहिले बिचरा उपेन्द्र यादव पो दिनहीन जस्तो देखिए। मधेसको पछिल्लो आन्दोलनको ट्रेन बचाएको त उपेन्द्र यादवले हो नि। इनफ्याक्ट सुरुमा चाहिँ वेदानन्द झाहरू थिए, त्यसपछि गजेन्द्र नारायणहरूले गरे, पछिबाट केही महन्त ठाकुरहरूले गर्न खोजे, अन्त्यमा जनअधिकार, मधेसी जनअधिकार फोरम भनेर उपेन्द्र यादवले विभिन्न किसिमको जेसुकै होस्, त्यो राम्रो हो नराम्रो होस्, तर मधेसको मुद्दालाई स्थापित गरेको त उपेन्द्र यादवले हो नि त। अब तपाईँ देखिरहनु भएको छ। अब यसरी कर्ताहरूले काहीँ पनि चाहिँ प्रवर्धित हुने मौका पाएनन् क्या यो देशमा। त्यसैलाई भीम काजीको यो सतीको सरापेको भनेको त्यही बिम्बलाई हो। र भीम मल्ल चाहिँ देश कमाउन गएका थिए तिब्बततिर, देश कमाएर ठुलो विजय हासिल गरेर चाहिँ राजाको स्याबासी लिनु पर्यो भनेर दरबार छिर्न लागेका बाटोमा टाउको छिनाइयो, किनभने दरबारमा पहिला नै प्रपञ्च भइसकेको थियो त्यहाँ। त यो खालको राजनीतिमा अभ्यासी चाहिँ काहीँ पनि राम्रो काम गर्यो भने काहीँ पनि टिकिँदैन। खालि नराम्रो काम, तिग्डम, प्रपञ्च, सामदाम गर्यो भने टिक्यो, होइन भने पुग्यो भित्र। रवि लामिछानेको कुरा पनि त्यही नै हो,
आफूलाई चतुर खेलाडी भन्ने प्रत्येक अहिले तीन ठुला दलका तीन ठुलै नेताहरूले चतुर खेलाडी को भन्दा त यसो राजनीति घुमाउँदा आफूले आफूलाई भन्ने प्रचण्डलाई भनिन्थ्यो कुनै बेला, शेरबहादुर देउवालाई मौन भएर पनि घुमाउने राजनेता भनेर शेरबहादुर देउवालाई भनिन्थ्यो। तर अहिले हेर्दा ठ्याक्कै केपी शर्मा ओली चाहिँ देखिनुभयो डाक्टर साहब,
होइन? अब यो
केही नचल्ने भयो, अझै अझै 10 वर्ष केही चल्दैन ओलीको अगाडि।
अब तपाईँले चाहिँ मनोरञ्जन दिनुभयो भने त दर्शकहरूले वाह वाह त गर्ने भयो नि त। अब ठमेल कि रामकली, रामकली मात्रै हुन सक्नु पर्यो, त्यसपछि त मान्छे झुम्बिन्छन् नि त। त्यसकारण यो राजनीति नै होइन क्या। राजनीति भनेको मुलुकलाई सुशासन दिन सक्यो सकिएन, योग्यता क्रम हुन सक्यो सकेन, समृद्धिमा जान सक्यो सकिएन, सर्वसाधारण मान्छेले गौरव गर्नु न। अहिले हिजो पनि भनिरहेको थिएँ, सबभन्दा राम्रो मेरिटोक्रेसी भएको, सबभन्दा राम्रो आर्थिक अनुशासन भएको देश चाहिँ यो बेल्टमै, एसियन बेल्टमा नै सिङ्गापुर पर्दो रहेछ, मलेसिया पर्दो रहेछ, जापान पर्दो रहेछ। त्यो आधारमा पासपोर्टको स्ट्राटिफिकेसन हुने। अब अहिले हाम्रो चाहिँ कुरा गर्ने हो भने आजभन्दा 30 वर्ष अगाडि हाम्रो पासपोर्टको स्ट्याटस चाहिँ 19th थियो भने अहिले त्यो चाहिँ बिग्रेर 96th पुगेको छ। अनि तपाईँ यहाँ भन्नुहुन्छ केपी ओली चतुर खेलाडी प्रधानमन्त्री भए 10 वर्षपछि पनि हुन्छन्, 100 वर्ष भए पनि के फरक पर्छ त? देश चाहिँ 96बाट 150 पुग्छ, अनि केपी ओली 10 वर्षसम्म शासन गरिरहन्छन्, तपाईँहरू यहाँबाट महिमा मण्डन गरिरहनुहुन्छ, के अर्थ हुन्छ त्यसको?
उहाँ आफैले गरिरहनु भएको छ महिमा मण्डल, 10-15 वर्ष अझ कसैले नसोच्दा हुन्छ, विकल्प अहिले नसोचे हुन्छ।
ए बाबा, त्यो त भीमसेन थापाले 29 वर्ष 30 वर्ष गरे, जङ्गबहादुरले 29 वर्ष गरे, त्यो वर्ष बिताउँदैमा शासक हुँदैमा केही कुरा हुन्छ र? त्यो अवधिमा के के गरियो भन्ने कुरा भयो नि त। त्यो भयो भने गरेको भयो, भएको पनि भयो। त्यो भएन भनेदेखि त अब त्यसको के अर्थ हुन्छ र भनेको कोही मान्छे हुन्छ होला मानिलिउँ। जस्तो राजेन्द्र विक्रम शाह चाहिँ कति 76 वर्षको उमेरमा मरेको भन्थे होइन, जङ्गबहादुरले जेलमा लगेर हालिदिएका थिए, त्यो कुरा अर्कै हो। सुरेन्द्र विक्रम शाह पनि लामै बाँचे कि क्या हो। पृथ्वीनारायण शाह 52 वर्ष मात्रै बाँचे, महेन्द्रको पनि त्यही हो आयु करिब करिब होइन। अब आयुले फरक परेन नि त, पृथ्वीनारायण शाहले यो देश जोडिदिए, महेन्द्र विक्रम शाहले चाहिँ भन्नुभयो आर्थिक चाहिँ पूर्वाधारहरू, विकासका पूर्वाधारहरू दिए। अरू पनि त राजाहरू भए, कति राजाहरू लामो समय पनि बाँचे होला, सो what भन्ने त्यसको केही अर्थ हुँदैन नि त। त्यस कारणले को जस्तो शेरबहादुरकै कुराहरू 5 चोटि प्रधानमन्त्री भए, के भयो त भने नि,
5 पटक एउटै व्यक्ति
के भयो त भनेको, उनी त भए ल,
छैटौँ पटक लाइनमा आज।
उनी त भए, तर त्यो 5 चोटिको प्रतिफल देशले चाहिँ, जस्तो नेहरू चान्चुन 15 वर्ष भनौँ न, 14, 15, 16, 17 वर्ष जति भए होइन। अब भारतलाई स्वतन्त्र गराइसकेपछिको जुन नवीन भारत हो, स्वाधीन भारत हो, त्यो स्वाधीन भारतलाई सकि नसकी जानी नजानी एउटा ट्र्याक दिएको भन्ने छ क्या नेहरूले। नत्र भने भारत जस्तो मुलुकलाई थामी खान सजिलो थिएन नि, जटिल हो नि भारत पनि, त्यत्रो छ जनसङ्ख्या, अहिले पनि 1.25 अरब भइसक्यो, त्यत्रो ठुलो भूगोल छ, अङ्ग्रेजहरूको चाहिँ एउटा छत्र छायामा हुर्किएको प्रशासनिक बन्दोबस्त, 500भन्दा बढी रजौटाहरू थिए त्यहाँ पनि, सजिलो थिएन नि त। तर नेहरूले एउटा आदर्श दिन सकेका थिए, नेहरूजी भने चाहिँ कत्रो सम्मान छ अहिले पनि। त्यही भरमा चाहिँ पछि उनकी छोरीले पनि 12-15 वर्ष गरिन्, नातिले गरे, तर अब उनको त्यहाँ हत्या भयो। त्यसपछि राहुल गान्धीले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकेनन्, काङ्ग्रेस ओह्रालो लागेको लागै छ। मोदीले चाहिँ 15 वर्ष भइसक्यो शासन दिइरहेछन् र उनको पनि नाम छ, मोदी एरा भनिएला जस्तो छ भोलि गएर। त्यस्तो एरा बनाउनु न यिनीहरूले पनि, यहाँ देउपा एरा, ओली एरा, प्रचण्ड एरा बनाउनु न, अनि तपाईँले भने जस्तो यति वर्ष यस्तो त्यसको अर्थ हुन्छ। अब खालि 10 दुनियाँ जस्तो विगत समयमा प्रचण्डको बारेमा के भन्थे भने तपाईँले भने जस्तो प्रचण्ड यति चतुर,
सबैभन्दा चतुर,
तेस्रो शक्ति भएर पनि 5 वर्ष प्रचण्ड नै प्रधानमन्त्री भन्थे भने भयो त,
दुई ठुला दललाई घुमाइदिए।
त घुमे त। त्यो तपाईँ अब्राहम लिङ्कनले भने जस्तो केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्छ अरे, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिँदैन अरे। You can't make all the people all the time क्या, few people all time maybe. केही मान्छेलाई तपाईँ सधैँभरि मूर्ख बनाउन सक्नु होला होइन, तर सबै मानिसलाई सधैँभरि मूर्ख बनाउन चाहिँ सम्भव छैन। अब ओली भए ठाउँमा आउँ, अब त्यो ठाउँ ओलीले लिए, कुरो त त्यही हो, प्रचण्ड नम्बर थर्ड थिए, ओली नम्बर सेकेन्ड हुन्, कुरो त त्यही हो सब्सट्यान्सियली, खालि गणितमा अलिकति फरक थियो होइन। यो गौण कुरा हो, यो प्राविधिक कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि 5 दलीय गठबन्धनको म्यान्डेट भनेको ओली विरुद्ध हो। अब ओलीलाई प्रधानमन्त्री बनाउनु भनेको लेजिटिमेट हुँदैन, त्यसको लेजिटिमेसी छैन। तपाईँ जबरजस्ती गर्नुहुन्छ भने त अब के लाग्छ तपाईँलाई, मैले यहीँबाट उठेर रिस उठ्यो एक थप्पड हाने भन्न लाग्यो भने यसको के दबाई छ? भएको मलाई मुड परेन, म अन्तर्वार्ता दिन्न आज, तपाईँको अन्त मलाई ठिक लागेन, तपाईँ प्रश्न गर्ने तरिका त मलाई ठिक लागेन भनेर म जुरुको उठेर हिँडेँ, अनि तपाईँ मलाई के गर्न सक्नुहुन्छ? हतियार देखाउन सक्नुहुन्न, शक्ति प्रयोग गर्न सक्नुहुन्न, तर यसको मोरल एउटा बाइन्डिङ त छ नि त। मलाई मन नपर्न सक्छ, चित्त नबुझ्न सक्छ, म फेरि नआउन सक्छु, तर मैले यसलाई बिचैमा छोडेर कार्यक्रमलाई अवरोध बनाउन सक्ने अधिकार त मसँग हुँदैन। तर मैले त्यो अधिकारलाई प्रयोग गरेँ भने त्यसको के दबाई हुन्छ त? अहिले नेपालका राजनीतिक दलको कुरा त्यही नै छ। अब मिलाएर अब ओलीको चाहिँ के देखिन्छ भने अरू सबै कुरा भाँडमा जाए आफू हुनु पर्यो, आफू हुनु पर्यो त्यहाँ, बस आफ्ना व्यक्ति पनि मतलब छैन, आफू चाहिँ हुनु पर्यो।
आफू बस, पार्टी अध्यक्ष आफू, प्रधानमन्त्री आफू, आफ्ना व्यक्तिहरू
जस्तो तपाईँ बिचमा हेर्नुहोस् न, जब उनले चाहिँ पहिलोचोटि हाउस विघटन गरे, योभन्दा पहिला हाउस विघटन गरिसकेपछि अदालतको कुरा भयो, फेरि विघटन गरे, अदालतकै कुरा भयो। त्यसबिचमा मधेसवादी भनिएका चाहिँ हात्ती हौवाहरूलाई 14 जनालाई उनले मन्त्री बनाएका थिए।
14 जनालाई
14 मधेसवादीवाला, मधेसवालालाई 14 जना।
अब त्यसो गर्नु सट्टा माकुनेका 3 जना, प्रचण्डका 2 जना बनाइदिएको भए त उनको अकण्टक 5 वर्षै त्यो कार्यकाल जान्थ्यो नि त। नदिने आफ्नालाई
माइती घरमा हामी यहाँ छौँ भनेर पम्पलेट बोकेर आउनुपर्ने बाध्यता माधव र
होइन, त्यो पनि उनीहरूको अराजकता हो। त्यो बाध्यता म त्यसलाई मान्दिनँ, त्यो अराजकता हो। दलले आफूलाई मन्त्री बनाएन, आफ्ना चाहिँ साधन स्रोतबाट चाहिँ वञ्चित हुनु पर्यो भन्दैमा म माइती घरमा छु भन्न पाइँदैन। जुन अहिले चाहिँ शेखरले पनि त्यही काम गरिरहेछन् नि त। उनले चाहेको के हो त? अब एमालेसँग गठबन्धन गर्यो भनेदेखि गठबन्धन भएन भन्छन्, माओवादीसँग गठबन्धन गर्यो भने त झन् भएन। अब फलस्वरूप अहिले यहाँ बहादुर लामाको सरकार विरुद्ध सिग्नेचर क्याम्पेन गरेको भन्ने छ, 4 जना प्रादेशिक मन्त्रीले राजीनामा दिएको भन्ने लगायतका कुराहरू छन्। बागमतीको सरकार जाँदैछ, तत्कालै केन्द्रको सरकार पनि जानुपर्छ इत्यादि। ल गयो, के हुन्छ त भने नि फेरि आखिर पूर्ण बहुमत त शेखरको पनि हुँदैन होला, न काङ्ग्रेसको हुन्छ होला, न कसैको हुन्छ होला। काहीँ न काहीँ त योमा शेरबहादुरले जितेको हो नि त। उनको भनाइ के छ भने गणितले नै साथ दिँदैन, गठबन्धन बिना केही पनि गर्न सकिँदैन, त्यही सत्य कुरा हो नि त। र उनको भनाइ के भने अझै पनि चुनावमा गइयो भनेदेखि कसै एउटाको बहुमत आउने भन्ने कुरा सम्भव हुँदैन। त्यस कारण गठबन्धन हाम्रो रियालिटी हो, होइन? ल्वागे ल्वागे भए पनि मेलो ल्यायो नि त बुढाले। अब शेरबहादुरलाई रिस मात्रै गरेर त हुँदैन नि त। यति पनि बुझ्न नसक्ने जब नेता हुन्छ भने अनि शेरबहादुरहरूको उदय हुनु त अवश्यम्भावी छ नि। किन एउटा सरकार चाहिन्छ होला, सरकार बिना त देश चल्दैन होला। गणित छैन, जनताले बहुमत कसैलाई दिएको छैन, अनि गठबन्धनमा जानु परेन, जानु पर्यो। अब यो सबै बिगारेको कसले त? प्रचण्डले। किन शेरबहादुरसँग गठबन्धनमा छँदै थिए नि त। अढाई अढाई वर्ष चाहिँ गठबन्धनमा बसिदिएको भएदेखि ओली बोक्नु पर्थ्यो त हामीले।
5 वर्षको म्यान्डेट पाइसकेका थिए, जनताले दिइसकेका थिए।
5 मिनट पाइसकेको थिएँ। ओली भनेको प्रतिगामी हो, सङ्घीयता विरोधी हो, धर्म विरोधी हो, राजा ल्याउने हो इत्यादि हो। उनलाई अघि तपाईँले हामी यहाँ छौँ माइतीघर मण्डेलाको चाहिँ मोडल प्रयोग गरेर सकेसम्म कन्डेम गरिसकेको स्थिति थियो। अनि हतनपत बालकोट गएर चाहिँ बरन्डामा उभिएर म प्रधानमन्त्री भएँ भन्ने यिनै काम रहेन। अनि
आफू त आफू माधव कुमार नेपालको 1 वर्ष प्रधानमन्त्रीको आशा पनि दुई दुई वर्ष 1 वर्ष माधव कुमार नेपालका लागि छुट्याइएको थियो।
ल ठिक छ, त्यो उनीहरूको आन्तरिक कुरा हो। तर मुख्य कुरा चाहिँ के भने वैधताको कुरा आयो। वैधता त के होइन भन्दाखेरि केपी ओली प्रधानमन्त्री हुन्, यो त होइन नि त।
यो बिचमा रासपाको पनि चाहियो, रवि लामिछानेलाई पनि सरकारमै ल्याउनु पर्यो, राप्रपालाई पनि सरकारमै ल्याउनु पर्ने अवस्था रह्यो। भनेको म्यान्डेट जनताले काङ्ग्रेस एमाले सहित काङ्ग्रेस माओवादी सहित 5 दललाई दिइसकेको अवस्थामा यो सबै गर्ने भनेको प्रचण्ड हुन्। त्यसो भए
अनि देखिछ त प्रधानमन्त्री। अब मैले त भनिदिएकै थिएँ त्यति बेला प्रधानमन्त्री हुने पालो प्रचण्ड हो, थपकन प्रचण्डलाई प्रधानमन्त्री दिनु, किनभने उनीहरूले चाहिँ नेकपालाई भाँडभैलो गरेर शेरबहादुरलाई उठाएका थिए। पुरै अनैतिक काम थियो नि त, विचारले पनि नमिल्ने, केहीले पनि नमिल्ने नि। आफ्नो घर भाँडेर अर्काको घर पोस्ने भनेको त्यस्तालाई कुनै सजाय दिए पनि कमै हुन्छ नि त, हुँदैन। तर के गर्ने अब जनताले त्यस्तो किसिमको गणित त्यहाँ दिएर पठाए। त जस्तो गणित आए पनि प्रचण्ड देउपासँग पनि एउटा मोरल बाइन्डिङ हुनुपर्ने। तपाईँले भने जस्तो अब एमाले विभाजन गर्थे, त्योभन्दा अपराध के हुनसक्छ र? आफ्नो पार्टी फुटाएर अर्कालाई, त्यो पनि विचारले पनि अर्कै ध्रुवको मान्छे, यता आफूलाई वाम भनेको छ अघि मैले नि वाम साम केही भने यिनीहरू ठगुन् भन्ने मेरो तर्क त्यहाँबाट आयो नि त। वाम हुन्थ्यो भने आफ्नो पार्टीलाई भाँडेर अर्को पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउँदै हिँड्थे होला र? त्यस्तो पनि वामले गर्छ कहिले? तिनीहरू त्यो गरे किनभने तिनीहरू वाम थिएनन्, तिनीहरू हाम मात्रै थिए, खानाको लागि जे पनि गर्थे। त्यसो गरिगरिकन चाहिँ काङ्ग्रेसलाई चाहिँ बोकेकोमा जब निर्वाचित भएर आइसकेपछि योसम्म सबभन्दा मोरल त माकुनेलाई प्रधानमन्त्री बनाउनु हुन्थ्यो, किनभने एमालेको कोणबाट हेर्दाखेरि पो पार्टी फुटाउने अपराध गरेका छन् त, काङ्ग्रेस कोणबाट हेर्दाखेरि त युगान्तकारी काम हो। आफ्नो पार्टी तोडेर हुन त त्यस्तो विभीषणलाई त बाटामै कालो गुन्ठो लगाउनु पर्ने हो, पर्न चाहिँ विभीषणको भूमिका हो नि त्यो त। त जे भए पनि शेरबहादुरको आँखाबाट हेर्दाखेरि त क्रान्तिकारी हो, महानायक हो। अनि थपकन त्यो महानायकलाई प्रधानमन्त्री बनाउनु पर्ने होइन, देउपाले पनि प्रचण्डले पनि कम्प्रोमाइज गर्नुपर्ने, जे भए पनि हाम्रो लागि उहाँले यहाँसम्म गर्नुभएको छ, एक वर्ष उहाँलाई दिइदिउँ भनिदिएको भए आज यी सबै कुरा आउने नै थिएनन् नि। एक वर्ष माकुने, अर्को एक वर्ष प्रचण्ड, बाँकी रहेको 3 वर्ष देउपा, त्यो बेलासम्ममा केपी ओली वनवास गइसक्थे।
ए वनवास गइसक्ने अवस्था,
अरू के उपाय हुन्छ त? यो त अहिले भनौँ माकुने वनवास भयो कि भएन? पतञ्जलि भने के हो? वनवास होइन?
गिरिबन्धु उठ्थ्यो
होइन, गिरिबन्धु फेरि अर्कै कुरा हो। त्यो पतञ्जलि नै काफी छ नि, सेरा दरबार काफी छ, पतञ्जलि काफी छ। ऊ त्यहाँ सल्लाहगारीको डाँडो नै प्रचण्डको छोराले गोदिसकेका रहेछ। यो त अद्भुत मान्छे पो हुन् त यिनीहरू त।
भनेको डाक्टर साहब, हामीले प्रत्येक अन्तर्वार्तामा यो सन्दर्भ जोडिरहेका छौँ, किनभने यो सहकारीको विषय यो जोड्न पनि जरुरी छ। अहिले सहकारी पीडित कहाँ छन्, सहकारीका मुख्य नायिका भनिएका पीडक भनिएका जीबी राईको पक्षमा सरकार मौन भन्ने विभिन्न हेडलाइनहरू पनि बाहिर आइरहेका छन्। सरकारले के काम गर्यो भन्दा ठ्याक्कै यो एक वर्षको अवधिमा दुई ठुला दल आएर के के नहुन्छ, 7 बुँदामा बनेको सरकार संविधान नै चलाउँछु, यतिसम्म कि संविधानलाई हात पनि लगाउन पाइँदैन भनेर उतापट्टि प्रचण्डले भन्ने, यतापट्टि संविधान नै हामी संशोधन गर्छौँ भनेर यति ठुलो आँट गरेर बनेको सरकार अन्तत रवि लामिछानेलाई सहकारीमा समातेर च्याप्प चारखालमा हाल्नु बाहेक यो सरकारले के गरेको अवस्था डाक्टर साहबले चाहिँ मनन गर्नु भएको छ कि छैन?
होइन, सरकारले त हाम्रो जियो पोलिटिक्स र हाम्रो ग्राउन्ड रियालिटीमा उभिने हो भनेदेखि यस्ता ल्याङ्ग्राले त के मै प्रधानमन्त्री भयो भने केही गर्न सकिँदैन। के गर्न सकिन्छ यहाँ भन्नु त? ल, सरकारबाट केही आफ्नो गतिविधि देखाउने भनेको मुलुकलाई औद्योगिकरण लाने कुरा हो, कृषि उपजको व्यवसायीकरण हो, व्यापार घाटा कम गर्न यहाँको व्यापार चाहिँ निर्यात गर्ने र आयातलाई कम गर्नुपर्ने कुरा त्यो गर्न सकिन्छ। ल तपाईँलाई नै भनेर के गर्नु त? ल भन्नु त। जियो पोलिटिक्स यस्तो छ कि घिउको पनि मार्केट दिँदैन, उसलाई चित्त नबुझ्ने बित्तिकै पेट्रोलियम चाहिँ बन्द गरिदिन्छ, नाकाबन्दी लगाइदिन्छ, केरा पनि आउनु दिँदैन तपाईँलाई, औषधि पनि आउनु, तपाईँ के गर्नुहुन्छ? त्यस कारणले यो देश चलाउने भनेको कुशाग्र बुद्धिबाट मात्रै हो। उसलाई पनि थाहा नहोस् कि हामी के गर्दैछौँ। जस्तो भुटानमा के हुँदैछ भन्ने कुरा कसैलाई पनि थाहा छैन नि, सुनेको राम्रो व्यवस्था छ अरे भित्रभित्रै,
ए दिन प्रतिदिन के हुँदैछ कसैलाई थाहा छैन।
त्यो त म त कसैले जानै दिँदैन त नि, के थाहा हुन्छ के भइरहेछ त्यहाँभित्र भनेर।
होइन, सरकारले सुशासनको नारा खुबै घन्कायो, सुशासनको सट्टा उल्टै कुशासनमा भयो भनेर सदन लगातार अवरुद्ध छ, जीबी राईका विषय छन्, यी विषयमा पनि त सरकारको ध्यान जानुपर्ने होइन डाक्टर साहब?
अनि सरकारको त किन ध्यान जान्छ त? प्रतिपक्षले पो यसमा प्रश्न उठाउनु पर्यो त। सरकारले त जसरी पनि चाहिँ सत्तामा जाने हो र सत्तालाई प्रयोग गर्ने हो, यो हो नि सरकार भनेको के हो?
टिकाइराख्ने हो जति दिन सकिन्छ।
यो त उसको धर्म हो नि, यसको धर्म हो। तर तैँले चाहिँ धर्म परिपालन गर्ने नाममा चाहिँ कुकर्म गरिरहेछस्, योमा तँ चुकिरहेछस् भन्नुपर्ने काम प्रतिपक्षको होइन त, ऊ नै मोलतोल गरेर बस्छ। प्रचण्डकै भनौँ न, अहिले प्रतिपक्षमा उनी रमाउँछन् र कसरी यसलाई निचा देखाएर आफू त्यहाँ जाने मात्रै उनको एजेन्डा छ नि त। त्यो स्वाभाविकै पनि होला एक हदमा बहुदलीय व्यवस्थामा, तर एजेन्डा त सही आउनु पऱ्यो नि त। जस्तो अब अहिले चाहिँ बाढीले रसुवागढीतर्फ स्थिति के भयो, हिजो मात्रै कति 150लाई रेस्क्यु गरेर ल्याएको भनिरहेको छ, त्यसरी मान्छे एउटा कुनामा थुप्रिरहेछन्। यो अनावृष्टिले गर्दाखेरि, खण्डवृष्टिले गर्दाखेरि काठमाडौँ जस्तो ठाउँमा एक थोपो पानी आउँदैन, मधेस उजाड भयो भन्ने छ। अनि यसमा प्रतिपक्षको आवाज के हो त? उसले स्थलगत निरीक्षण गरेको छ, के छ त तराईको स्थिति अहिले, के छ त रसुवागढीको स्थिति, नाका खुल्छ कि खुल्दैन त हाम्रो? त्यसले हाम्रो जीवन पद्धतिमा के कस्तो प्रभाव असर पारिरहेछ त? खोइ त तपाईँलाई के थाहा छ त?
यहाँ त तिमी ठिक कि म ठिक कि तिमी गलत म ठिक।
होइन, मैले के पाउँछु तैँले मात्रै खाइस्, सही र गलतमा लडाइँ त हुन्छ नि। के पाउँछु त? जस्तो त्यहाँ आज एउटा ठेक्काको कुरा आयो नि त, एउटा पासपोर्टको, काङ्ग्रेसको भागमा 8 अरब, एमालेको भागमा 1 अरब हो, त्यसरी क्या। अब के हो त त्यो? तुरन्त वक्तव्य जारी गर्नुपर्छ पर्दैन प्रमुख प्रतिपक्षले? अब पत्र पत्रिकाले लेखे, अब पार्टी पार्टीका पत्र पत्रिका हुन्छन्, जुन पत्रिकाले त्यो लेख्यो त्यो आफै एउटा करप्ट कर्पोरेट हाउस भनेर चाहिँ गएको हप्ता खबर आइरहेको थियो, पत्रकारहरूको पनि इमेज त्यो छ। हो चाहिँ के त? 12 भाइ भनेको थियो नि रवि लामिछानेले, 12 भाइहरूको खेल मात्रै हो कि त्यो वास्तवमा त्यहाँभित्र चाहिँ ठेक्कापट्टामा पनि फटाइ भएको छ त? हो चाहिँ के त? हामी त मिसलिड हुने भयौँ नि त। होइन, यो होइन होला भनौँ भने ओम्नी हाम्रो आँखा अगाडि छ, यति हाम्रो आँखा अगाडि छ, पाथिभरा हाम्रो आँखा अगाडि छ, सबै हाम्रो आँखाको छ, गरी पनि राखेको देखिन्छ यिनीहरूको विगत हेर्ने हो भने। अब होइन भनौँ भने नराम्रै मात्रै गर्छ, यिनीहरू नराम्रोका लागि आएका हुन् भनेर हामीले अन्धाधुन्द आँखा चिम्लनु पर्ने कारण पनि केही छैन। हुनु पऱ्यो नि तथ्याङ्क, यो के हो भनेर। जस्तो यही कुरा आयो, ललिता निवासको कुरा आयो, सेरा दरबारको कुरा आयो, बाल मन्दिरको कुरा आयो। अब तपाईँले त भ्रमवश गिरिबन्धुको कुरा पनि गर्नुभयो। अब गिरिबन्धुमा त हाउस संलग्न छ नि त। अब बरु अब जो कुलिङ पिरियडको जुन कुरा आइरहेछ नि त, त्यो कुलिङ पिरियडको वास्तविकता के हो त? ल भन्न सक्नुहुन्छ त तपाईँ? यही हो त प्रतिपक्षको काम। कुलिङ पिरियडमा ठ्याक्कै भएको के छ त? अब त्यो लास्टमा गएर एउटा कर्मचारीलाई बलिको बोको बनाइदिन्छन्, सकिन्छ, कुलिङ पिरियड चाहिँ हट्छ।
अर्को दुई प्रतिपक्षको त्यहाँ आवाज केही सानो भए पनि गुन्जिरहेकोमा सरकारले त्यसलाई देखा छैन।
होइन सर, देखिएको छ त ऊ त शक्तिमा मात्रै, जस्तो प्रचण्ड बिचमा प्रचण्ड हुँदा तपाईँले भन्नुभएको आवाजको अर्थपूर्ण उपस्थिति थियो। जब प्रचण्डले दुई बुँदे गरे कथाको अन्त्य भयो पेलेर, किनभने त्यसरी मान्ने हो भने त त्यहाँ उभिने बित्तिकै संसदीय कारबाही चाहिँ अवरुद्ध हुन्छ भन्ने चाहिँ संसदीय अभ्यास हो।
हो, एकजनाले पनि
त्यहाँ भएछ त, भयो त त्यस्तो, उनीहरू मान्दै मान्दैन। अब यो त मैले भने नाङ्गा भए उनीहरूलाई लाज लाग्दैन, घिन लाग्दैन।
रासोपा राप्रपालाई किन प्रतिपक्ष नै नमाने अथवा दल नै नमान्ने अवस्था किन रह्यो? चौथो ठुलो दल, पाँचौँ दल ठुला दल त्यहाँ छन्।
त्यो त उनीहरूको पनि यसमा जिम्मेवारी म देख्छु, किनभने उनीहरूले वाञ्छित मात्रामा नागरिक समाज, मिडिया, बौद्धिकहरूलाई चाहिँ र्याली गर्न सकेको जस्तो लाग्दैन। उनीहरूको काहीँ पनि छैन नि त। हाउमा उनीहरूले एउटा मत लिएर आए, बाँकी तल प्रभाव काहीँ पनि छैन नि त। र यो रासोपाकै हकमा चाहिँ मलाई के लाग्छ भने उनीहरूको मुखै तित्राको मुखै बैरी के मैले अस्ति राप्रपाको एउटा उच्च सूत्रसँग मेरो भेट पनि भएको थियो। यो तिमीहरूको यो बोली तिमीहरू तुरन्त अहिले नै रोक्नुपर्छ भनिदिएको छु मैले।
रासोपाको।
रासोपाको बोली हेर्नु त ल, उखानेको गुखानेदेखि लिएर उनीहरूको बोली हेर्नु न, त्यहाँ त्यस्तो पनि बोल्छन्। सार्वजनिक मञ्चमा आएर त्यही हो बोल्ने भाषा, त्यो पनि सबभन्दा पछिल्लो नेपाली जनताको आशाको केन्द्रबिन्दु बनेको नवयुवाहरूको पछिल्लो आकाङ्क्षाको चाहिँ एउटा बिम्बले त्यही हो बोल्ने। त्यसपछि यिनीहरू जे पनि बोल्दा रहेछन्, मलाई नै त्यस्तो लाग्छ क्या। जस्तो मलाई अचम्म लागेको एउटा हाम्रो यो महावीर पुनबारे मेरो एउटा पत्रकारले मैसँग महावीर पुनको एउटा प्रसङ्ग झिकेको थियो होइन, त्यसमा लाइक डिसलाइक आफ्नै हुन्छ, मेरो पनि त्यसमा लाइक डिसलाइक आफ्नै थियो, तर त्यो प्रश्नको रूपमा मलाई तेर्स्याइएको थियो। तल सोसियल मिडियामा चाहिँ यो सुरेन्द्र केसीले भनेको भनेर उनीहरूले ट्रोल बनाइदिएको। त्यसपछि यिनीहरू बदनाम, यिनीहरू गैर जिम्मेवार जे पनि भन्दा रहेछन्, तथ्यमा उभिँदा रहेनछन्, यिनीहरू यस्तै रहेछन् भन्ने खालको इमेज पर्दै पर्दै, जस्तो भनौँ न अब भर्खरै उपनिर्वाचन भयो होइन, उपनिर्वाचन हुँदा अलमोस्ट पुरानै पार्टीहरूले जिते, एउटा दृष्टान्त त्यो भयो। विद्यार्थी युनियनको निर्वाचन भयो, सबै उनीहरूले मात्रै जिते, छैन नि त केही पनि। त किन छैन त भन्नेमा आत्मसमीक्षा गर्नुपर्नेमा उनीहरू काठमाडौँमै मन्त्रीमै सरकारमै रमाइरहन्छन्। अनि त्यसपछि कसरी के हुन्छ त? अनि कारण चाहिँ यो हो।
अब बुझ्ने अवस्था आयो कि अब त्यसलाई सुधार्नु पर्ने, जस्तो डाक्टर साहबले भेट्दाखेरि के भन्नुभयो, अब उहाँहरूलाई चाहिँ सुझाव चाहिँ के भयो? उच्च स्तरीयसँगै बस्नुभयो, रासपाकै नेताहरूसँग यहाँको भेटघाट पनि, अहिले उहाँहरूको हस्ताक्षर अभियान पनि चलिरहेको छ, यो विषयमा के कुराकानी भयो डाक्टर साहब?
होइन, मैले देख्दाखेरि उनीहरू मूलत राजनीतिक चेतना भएको प्राणी जस्तो लाग्दैन क्या। यो रासोपा, राप्रपा यिनीहरू चाहिँ व्यक्तिवादी, प्रतिक्रियात्मक र एक खालको अहङ्कार होला नि त। किनभने अब 5 महिनामा 20-21वटा सिट जितिरहेछ, त्यत्रो माओवादी 30मा हल्लिरहेछ, एकैचोटि त्यहाँ पुग्यो। होइन भने जस्तो भनौँ सिके राउतको क्रेज सिद्धिएको छैन नि त। उनले बुझे म पावरमा गएँ भने जाने बित्तिकै सकिन्छु भन्ने कुरा उनले बुझे, पावरमा जाने हतार उनले गरेनन्। सिके राउत त्यस्तो विवादमा आएनन् नि त, जहाँ छन् ठिकै छ। अब हाम्रो रासोपाको चाहिँ के भने तुरुन्त पावरमा जानुपर्ने भयो, पावरमा जाँदाखेरि पनि गृह नै हुनुपर्ने भयो। मैले भनेको थिएँ तपाईँहरू यसरी हतार नगर्नुहोस्, अब नगई त नछोड्ने त उनीहरूको हिसाब त देखियो। त्यसो हो भने स्वर्णिम वाग्लेलाई पठाइदिनुहोस् अर्थमन्त्रीको रूपमा। अब उनले हार्वर्ड पढेर आएको, अङ्ग्रेजी बोल्न पनि जान्ने, विदेशी स्वास्नी पनि भए कि भन्ने छ। त्यो सब पहुँचलाई प्रयोग गरेर नेपालको अर्थतन्त्रलाई नयाँ डाइमेन्सन दियो भनेदेखि केही घाटा भएन नि। बिग्रियो भने स्वर्णिम वाग्ले नै बिग्रे, पार्टी जिउँदै रह्यो। रवि लामिछानेको त त्यस्तो गरिदिएको भए नामै आउने थिएन, मलाई विश्वास गर्नुहोस् तपाईँ, आउने नै थिएन।
5 वर्ष जान्थ्यो।
भनेको त्यही कारणले जबरजस्त अहिले नाम आयो।
होइन, त्यही कारण होइन, सह्य भएन के, त्यति हल्का तपाईँले भने जस्तो होइन। उनले लगेर ऊ उहाँ कैलाश सिरोहीलाई थुनिदिए त अनि सह्य हुन्छ? विनोद चौधरीलाई चलाए। अहिले उनले त्यहाँ जानुको कारण त दुर्गै प्रसाई भन्नुहोस् न, दुर्गा प्रसाई कस्तो बोलेर हिँड्थे, त्यही ग्याङले भित्र पुर्याइदिएको हो नि त बाबा।
चलाउनै नमिल्ने त्यसो भए
होइन, चलाउन मिल्ने, तर मेरो कति तपाईँलाई मैले मुख छोडेँ भने बोल्नै नहुने भन्ने कुरा त होइन नि।
होइन। जस्तो कसैले के गलत गर्दैछ ए बाबु भन्न त डाक्टर साहब जतिको व्यक्तिले ए त्यसो नगर भोलि झम्टेला भन्ने कुरा फरक रह्यो, तर ए बाबु नगर भन्ने त
त्यसो भने अब जस्तो त्यसो भने राजनीति हो, राजनीतिमा यही हुन्छ, तपाईँ सहनु पर्ने नि त। त्यो कंसले थुनेको को अरे मथुरामा? तपाईँलाई पौराणिक आउँदैन ग्रन्थ? के एकजना कंस त्यो तिनीहरूकोबाट जन्मिएकोले कंसलाई मार्छ भन्ने बाणी भयो नि त। बाणी भएपछि बासुकी कि बासुकी कि यस्तै के भनेको थियो, तिनीहरू लगेर जेलमा लगेर हालिदियो। आठौँ पुत्रले चाहिँ कंसलाई मार्छ भन्ने भविष्यवाणी छ त्यहाँ। त्यसो भने जन्मिने बित्तिकै मारिदिने नीति लियो कंसले। तर थुनियो मथुरामा लगेर। म पोहोर गएको थिएँ त्यहाँ, वृन्दावनको नजिक पर्दछ त्यो ठाउँ हजुर।
सुकुनीलाई।
अनि त्यहाँ तर त्यसलाई चाहिँ मार्न खोज्दाखेरि हातबाट फुत्किएर पछि त्यही कृष्ण भएको क्यार, अनि उसले कंसलाई नै डाँडा कटाइदियो भने जस्तो। अब गर्न त्यस्ता दुष्प्रवृत्तिहरूलाई कमसेकम दमन गर्न भन्दा पनि कारवाहीको दायरामा ल्याउन भनौँ न, अहिलेलाई डेमोक्रेटिक भाषामा कारवाहीको दायरामा ल्याउन पाइयो भने त अर्को पक्षले पनि प्रतिकार त गर्छ। त्यसलाई त्यसो भने स्वाभाविक रूपमा लिनु पर्यो। जस्तो केपी ओली हामी रिस गरे पनि 14 वर्ष जेल बसेर आजको साउ ब्याज हो नि त।
ए आजको सौब्याज त्यो 14 वर्ष जेल बसेको खानु पर्यो।
अरू त केही छैन। त्यो त तपाईँ लगानी गरेपछि त तपाईँलाई त ब्याज त चाहियो नि, कि फटाया हुनु पर्यो, दुःख दिनु पर्यो। त्यस्तो भयो भने कहिलेकाहीँ डाँडा पनि कटाइदिन सक्छन्। गङ्गोबुमा एउटा केस थियो, एउटाले चाहिँ एउटाको 50,000 खाइदिएको रहेछ, आज गयो फोन उठाउँदैन, दुःख दिन्छ, भोलि भन्छ पर्सि भन्छ, लास्टमा दुई टुक्रा बनाइदियो। तपाईँलाई म सहयोग गर्ने, मैले तपाईँबाट चरम असहयोग पाउने भनेपछि तपाईँलाई कारवाही नगरेर कसलाई गर्ने त? गलत हो, तर अन्तिम उपाय त्यही नै हुन्छ, यस्तो हुन्छ। त्यस कारण जसले लगानी गरेको छ भनेदेखि ब्याज त खान्छ खान्छ, यो त नियमै हो नि त।
अब यसको ब्याज चाहिँ के हुन्छ? यो रवि लामिछाने जो अहिले उहाँले आफूमाथि चरम प्रतिशोध भयो, यो भयो, मलाई 84 दिनसम्म यसरी ज्यान समेत मेरो लिने त्यो डर भए देखियो भनिरहँदा यसको ब्याज चाहिँ आउँछ 84मा आउँछ।
त्यो भनिसकेको छ त। 84मा रवि लामिछानेले त जेलभित्रै बसेर पनि घुमाउँदा रहेछन् भनिरहेको छ सोसियल मिडियाको आजको लाइन त्यही छ। 84मा पक्का रवि लामिछाने भने यिनीहरू भनि नै रहेछन्, आत्ति नै रहेछन्, सबै कुरा भइ नै रहेछ त। र त्यो भयो भने त्यो साउको ब्याज उनले खाएको भन्ने हुन्छ, त्यो अनौठो हुँदैन। तर
भित्र हुँदा पनि गाह्रो, बाहिर आउँदा पनि गाह्रो।
होइन, त्यो त बाबु राजनीति भनेको त्यही हो नि त।
अब भइसक्यो डाक्टर साहब त्यस्तो
होइन, राजनीति भनेको चिजै त्यही हो। तपाईँले राजनीति बुझ्नु भएको छैन। राजनीति भनेकै विरोधीलाई दमन गर्ने अस्त्र त हो नि। के हो त राज्य भनेको
होइन, त्यो दमन गर्दा गर्दै कहिलेकाहीँ ब्लास्ट हुँदा त्यो आफैलाई नै हानि हुने।
त हुन्छ त। ऊ अब्राम देख्नुहुन्न के अरे यो पाकिस्तानको के अरे त्यो इमरान खान कहाँ छन् त अहिले?
इमरान खान
100 सिट त उनको स्वतन्त्रमा अहिले पनि जितेको छ त्यहाँ। कुनै गणितै मिलिरहेको छैन, जबरजस्ती उनीहरूले सरकार चलाइरहेछन्। तपाईँ एक दिन इमरान खान मारिए भन्ने खबर यहाँ तपाईँले सुन्नुभयो भने त्यसलाई तपाईँ अचम्म नमान्नु होला। त्यही हो राजनीति।
भनेको भोलि ठ्याक्कै त्यो रासपा र यता नेपालको पोलिटिक्समा रवि लामिछानेमा देखिन्छ।
त्यो त सुनिल शर्माले होइन, मोहन बहादुरले भनेकै छ नेपालको राजनीतिमा पाकिस्तान मोडल हाबी भयो भनेर। सक्नेले लगेर कोचिदिन्छ, थुनिदिन्छ। अब जनता, मिडिया, बौद्धिक हामी उठ्नु पर्यो। त्यसो भने हामी मिलौँ न त बाबु, तपाईँ हामी मिलौँ न, रासोपाई मिलोस् न त, हामीसँग मिल्न तयार छ त। एक्लै खान्छु भन्नाले नै एक्लै परेको हो त ऊ।
साथीभाइसँग मिल्नु पर्दैन। जस्तो यहाँ हाम्रो ऊ छन् बालेन शाह, ऊ त्यहाँ धरानमा हर्क साम्पाङ छन्, ऊ हाम्रो कुलमानको लोकप्रियता छ, सन्दुक रुइतको लोकप्रियता छ, मिल्नु न त हामी महावीर कोही त मिलेका भने मिल्छन् त यिनीहरू।
मिल्ने अब 84मा सबै एक ठाउँमा हुने डाक्टर सुरेन्द्र केसी मिल्ने कि नमिल्ने?
होइन, किन नमिल्ने? मैले आह्वान गरिरहेको छु। त्यसपछि लगातार महावीर पुनलाई ठग भन्यो भनेर भन्दै नभनेको कुरालाई ट्रोल बनाएर हिँडिरहेछन् हर्क साम्पाङका चाहिँ कार्यकर्ताहरू। तपाईँ के गर्नुहुन्छ? के हो सुरेन्द्र केसीको भन्ने कुरालाई कमसेकम मिहिन तरिकाले हेरी त दिनुपर्छ। सुरेन्द्र कहाँ तपाईँ कमजोरी बिनाको को मान्छे हुन्छ? तपाईँ हुनुहुन्छ, म हुन्छु। ल कमजोरी भयो अरे, मुख्य कमजोरी हो कि प्रसङ्गवश हो कि योजनाबद्ध हो कि टङ स्लिप हो कि के हो भन्ने कुरा हो कि हेर्नु पर्दैन?
टालटुल पारेर हो कि?
नो। यसबाट के यी बालेन शाह त हाम्रो कोठेमा छन् नि त, एक कप कफी खाउनु भन्ने हुँदैन भन्दैन। आफै मै मात्रै हुनु पर्यो र मेरो वरिपरिका मात्रै हुनु पर्यो, अरू भाँडमा जाए। जस्तो त्यही राजु पाण्डे म अहिले पनि सम्झिरहेको छु, जस्तो अरूको धेरैको पनि नाम लियो, त्यो क्रिकेट खेल्ने सन्दीप लामिछानेको नाम लियो, त्यो पल शाहको नाम लियो, यही राजु पाण्डेको पछिल्लोचोटि मैले राजु पाण्डेलाई त अराको काम गर्ने मान्छे हो, उसलाई तिमीले किन कोपमा पार्छौ, अदालतले पो उनलाई बरी गरिदियो र होइन तिमीले सिध्याउन खोजेका थियौ भनिदिएँ। ओहो डाक्टर साहब कमसेकम हाम्रो लागि बोलिदिनु भएछ, thank यूसम्म पनि भन्छ त राजु पाण्डेले। त्यो कृतज्ञ रहेछ क्या नेपाली भन्ने, आपसमा एक्ला एक्लै एक्लै वीर हुने, भइगयो भने भइगयो, भएन भने सक्यो सड्यो मऱ्यो। भीमसेनलाई जहाँ चाहिँ कुटेर मारे, बहादुर शाहलाई जहाँ कुटेर मारेर आत्महत्या हो भने त्यहाँ अब तपाईँ के रवि लामिछाने कुरा गर्नुहुन्छ? रवि लामिछानेलाई स्वाभिमानका साथ त्यहाँ रहन दिने र त्यहाँबाट बाहिर लिएर आउने हो भनेदेखि लाइक माइन्डेडको बिचमा चाहिँ लार्जर युनिटी हुनुपर्छ र उनले त्यो काम गर्नुपर्छ। गाली गरेर, मुख छोडेर, छाडा बोलेर राजनीति हुन्छ? त्यस्तो म पाउँछु क्या उनीहरूमा, दारा किटेर त्यस्तो पनि हुन्छ। शिष्ट हुनु पर्यो, सौम्य हुनु पर्यो। उहाँहरूको कुरा हामीले सुन्यौँ, त्यसलाई हामी करेक्सन गर्छौँ। मान्छे हो, गल्ती भइहाल्छ, उचनिच भइहाल्छ, तर हाम्रो लक्ष्य चाहिँ महान छ भन्ने भने आफै गल्दैन मान्छे।
त्यो त संस्कार हाम्रो देशकै प्रधानमन्त्रीको यहाँले अभिव्यक्तिका कुरा गरिरहनुहुन्छ, बेला बेला चर्चा गरिरहनुहुन्छ, उहाँले दिने उत्तर, उहाँले दिने जवाब, अझ ठुला दलका नेताले दिने जवाबमा के फरक पाउनु भएको छ डाक्टर साहब?
होइन, उनीहरू त्यस्ता भए भनेर नै यिनीहरू चाहिँ आएका हुन् बाबु, नत्र भने एकै रातमा रवि लामिछाने त्यहाँ पुग्नुपर्ने एउटा पनि कारण छ भने के छ मलाई भनिदिनु त? राजनीति छ रवि लामिछानेको, पढाइ छ रवि लामिछानेको, योगदान लगानी त्याग केही छ रवि लामिछानेको? मैले यति भने होइन ट्रोल बनाइहाल्छन् भोलि, त्यो मलाई थाहा छ, तर छ र छैन तैपनि तीभन्दा यिनले केही गर्छन् कि भनेर नेपाली जनताले निर्णय बदलेको होइन। अनि रवि लामिछानेले त्यस्ता हुनु किन नहुने, जबकि केपी ओली नै त्यस्ता छन् भन्न थालियो भने त अनि त्यसो भने रवि लामिछाने किन चाहियो त हामीलाई? ननसेन्सहरूले शासन गरे, आर्जुका देख्नु भएन, मुसाले कहाँ एउटा कुकुरले कहाँ एउटा मान्छेलाई टोकेछ अरे, कुकुरलाई चाहिँ हत्यारा कुकुरलाई फाँसी दिनु पर्यो अरे। अर्को एउटा के सांसदले हिजो बोलेको सुन्नुभयो होला, सुन्नुभयो नि, एक शब्द उच्चारण गर्न नसक्नेहरू यो देशका सांसद छन्। अनि कुलिङ पिरियड किन रह्यो भनेर हामी रहेन भनेर हामी यहाँ चाहिँ लडाइँ गर्छौँ। उनीहरू कुलिङ एक शब्द बोल्न त जान्दैनन् भने कुलिङ पिरियड के हो के होइन भन्ने त मलाई नै थाहा थिएन बाबा,
सभामुखको कुर्सीमा बसेका एकजना मान्यले के पढिरहेको छु के बोलिरहेको छु थाहा छैन
तपाईँ देखिरहनु भएको छ।
भनेको डाक्टर साहबले जस्तो अहिले मुखैमा भन्नुपर्दा अहिले पनि दर्जन बढी यी काण्डका विषय डाक्टर साहबले सरसत्य अहिले पनि हामीले पनि भन्छौँ, जो कोहीले पनि भन्ने अवस्था रहन्छ। 84मा यदि त्यो आएको खण्डमा रवि लामिछाने कारागारमा छन्, उनको चर्चा झन् बढी बाहिर देखिन्छ, यो सरस्वती हेर्दा रहँदा पनि नरहँदा पनि देखिन्छ। यदि सबै मिलेको खण्डमा जो डाक्टर साहबले के काण्ड चाहिँ खोलेर सरस्वती यो सबै 84मा निस्किने अवस्था रहन्छ कि रहँदैन, डाक्टर साहबले के देख्नु भएको छ?
होइन, अब काण्ड त यिनै बाहिर छन् नि, जस्तो गिरिबन्धुको कुरा तपाईँले गर्नुभयो, दधीको डाँडाको कुरा मैले नै गरेँ, ललिता निवासको प्रकरण छ, पतञ्जलीको प्रकरण छ, सर्दु खोलाको प्रकरण छ, खर्दु खोला जलाधार क्षेत्रको प्रकरण छ, बाल मन्दिरको प्रकरण छ। कतिवटा काण्ड चाहियो तपाईँलाई? यतिले नै 20 वर्ष त यिनीहरू सबै जेल जान्छन्।
20 वर्ष
यतिले नै
नेता जोडिन्छन् कि कार्यकर्ता कर्मचारी?
कर्मचारी म जस्तो भएँ भने नेता, तपाईँहरू हुनुभयो भने त कर्मचारी त होला नि हो, कर्मचारी त अराएको गर्ने न हो। जस्तो त्यही कुलिङ पिरियडमा यिनीहरू झगडा गरिरहेछन्, त्यो कर्म लास्टमा गएर एउटा उपसचिवले बिगारेको रहेछ हजुर भन्छन्, त्यसलाई बलिको बोको बनाइदिन्छन्, निकाले जस्तो गर्छन्, 3 महिना पछाडि काउन्सिलर बनाएर हङकङ पठाइदिन्छन्, सक्यो। कर्मचारीमा स्वाभिमान हुँदैन, निहुरिन पनि जान्दछ, हकार्न पनि जान्दछ, हप्किन पनि जान्दछ। कर्मचारी भनेको त्यही हो। तर केही गरी म यो देशको शासक भएँ भने अनि को कहाँ बस्नुपर्ने, को कहाँ रहनुपर्ने त्यो सबै हिसाब गरेर जान्छु म। तर सम्भव छैन त्यो
एक्लै सक्नुहुन्छ? तपाईँले भने जस्तो अघि एक्लै खाउँ एक्लै गर्छु भन्ने त्यो सम्भावना बालेन शाहलाई त कहिले निकाल्थ्यो भन्ने अवस्था देखिन्छ।
होइन। बालेन शाहले एक्लै पनि त गरिरहेको थियो नि, उनले जब चाहिँ ज्ञानेन्द्रलाई लखेटे त्यहाँबाट नै प्रब्लम सुरु भएको हो, त्यहाँसम्म त गरिरहेको थियो त उनले।
रवि लामिछानेले पनि त तपाईँले भन्नुभयो जस्तो कान्तिपुरको मालिकलाई समात्ने प्रयास गर्नुभयो, त्यसपछि यो दिन देखियो।
अब त्यो अर्थपूर्ण थिएन नि त।
सकिँदो रहेनछ, ठुला मान्छेलाई चलाउनै सकिन्न।
होइन किन सकिँदैन? होइन होइन होइन, त्यहाँ त्यस्तो होइन, चलाउनु पर्ने ठाउँमा चलाएको भए, जस्तो भुटानीमै भन्नुहोस् न, रविलाई भुटानीमा चलाउनु पर्ने टोपबहादुरलाई थियो र चलाउनु पर्ने त आर्जुलाई थियो अथवा ओलीलाई थियो नि त, चलाए त। त्यति बेलासम्ममा यिनीहरूले स्ट्राटेजी बनाइहाले, घानमा उनी परे, त्यो हो नि कुरा। ल भन्नु न चाहिँ बालवाला गृहमन्त्री भनेको चाहिँ के अरे बादल हो, बादलको नामै आएन।
रामबहादुर थापा बादल
निवर्तमान गृहमन्त्री भनेको टोपबहादुर हो, उनी बाहिर के अरे खाँड हुन्, उनी बाहिरै छन्। अनि त्यो टोपबहादुरको के दोष हो त त्यसमा? ल गृह मन्त्रालयको दोष हो भनेदेखि गृह सचिव त छँदैछन्, अहिले पनि जेलै छन्, भइहाल्यो भने त किन टोपबहादुरलाई त्यहाँ तान्नु पर्यो? बिचौलिया हो भनेदेखि अनि कति के हो त? गृहमन्त्री चाहिँ नीति निर्णयकर्ता चाहिँ बाहिर हुने अनि बिचौलिया चाहिँ अनन्तकालसम्म भित्र परिरहने भन्ने कुरा कहाँबाट आयो त? अब एउटा बयानकर्ताले भनेको छ 2.5 करोड चाहिँ मैले प्रधानमन्त्रीको निजी सहायक कहाँ नामै लिएर फल्ना कहाँ बुझाएको हुँ भनेको छ। त्यसपछि आर्जुको नाम त पटक पटक आइ नै रहेको थियो। यदि यो नाम पनि कपोल कल्पित हो भने यो नाम लिइरहनु पनि त आवश्यक थिएन नि त। अब मेरो चाहिँ व्याख्या के हो भने टोपबहादुर थुनिने, बालकृष्ण खाँड निस्किने, बादलको नामै नआउने यो हुनै सक्दैन भयो। अब अदालतमा पनि अब अदालतले न्याय गरेको भए पनि हुन्थ्यो, उसले पनि अन्याय गरिदियो, फैसला मात्रै गरिदियो। अब उस्तै जस्तो टोपबहादुर के भनौँ न, अब टोपबहादुरको चाहिँ टाल्दै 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 कहिल्यै फैसला न। अब यसको अचम्मको संयोग के छ भने जुन यो अफ्ताब आलम सम्बन्धी निर्णय गर्ने न्यायाधीश हो, खाँडको पनि त्यसले नै फैसला गरिदिएको रहेछ। काङ्ग्रेस कोटा नियुक्त भएको रहेछ केटो त्यो। अनि बाँकी केही रह्यो त? केही गरी म यो देशको प्रधानमन्त्री भएँ भने यिनीहरू कहाँ पुग्छन् भन्ने कुरा तुरन्त म एकै हप्तामा फाइनल गरिदिन्छु। म एक हप्तामा ए होइन, सबै सङ्केत नै काफी हुन्छ नि त
एक हप्तामा जति पनि काण्ड भन्नुभयो ती सबै खोल्छन्। 20 वर्ष जेल जाने पठाउने त्यो आँट गर्नुहुन्छ
है, होइन त्योभन्दा बढी हुनसक्छ। तर 20 वर्ष पठाउने हिसाब त मैले लिएँ, 15 दिनपछि मै पुगेँ भने अब रवि लामिछाने त हो यो। यसैले मोहन बहादुरले भनेको पाकिस्तानी मोडल हाबी भयो हाम्रो देशमा, यो खराब हुन्छ। मैले नि के भने प्रतिशोधमा नजाउँ। रवि लामिछानेकै हकमा पनि जति गरेको मेरो भनाइ अझ के छ भने जहाँ गर्नुपर्ने त्यहाँ गरेको भए भइहाल्थ्यो नि, त्यहाँ नगर्ने अनि कहाँ सहकारीमा लिएर हालिदिने, बेकार हो यो प्रतिशोध हो। हामीले भनिदिएको यति मात्र थियो।
भनेको यहाँ ठ्याक्क त्यो देखिन्छ, जसले गर्न खोज्छ त्यो आफै।
त्यो त गइगयो नि, त्यो त गर्न खोज्यो भने त त्यो त गइ नै गयो, केही गर्नै सकिँदैन। तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ युनिभर्सिटी जानुहोस्, त्यहाँ भनेको थियो निवर्तमान भिसीले के भन्यो भने कर्मचारीको नेता आउँछ थर्काउँछ, विद्यार्थीको नेता आउँछ हप्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, जुन चाहिँ विश्वविद्यालयको कुलपति हुन्छ उठाउँदैन, टेक्स्ट गर्यो जवाफ दिँदैन, ह्याट म त भनेर छोडेर गइदियो उनी। त्यस्तो छ नि, मै गए पनि त्यही हो। तपाईँ के गर्नुहुन्छ? त्यस कारणले अराजकता व्याप्त छ।
जस्तो अघि यहाँले भन्नुभयो अब रवि लामिछानेहरू बालेन शाहहरू सबै एक ठाउँमा आए पछाडि हामी आउन मिलेर जाउँ न यो गरौँ न भनिरहँदा भोलि उनी कारागारबाट अब त्यो दोषी निर्दोष त अदालतले भोलि गर्ला। यदि आएको खण्डमा डाक्टर साहब यसरी मिलेर गएर तपाईँले भने जस्तै काण्ड खोलेर 20 वर्ष होइन 25 वर्ष होइन साँच्चै ठुलालाई पनि जेल पुर्याउन सकिन्छ, कटघरामा ल्याउन सकिन्छ भन्ने त्यो योजना बनाउन सकिन्छ। डाक्टर साहब तयार हुनुहुन्छ?
किन सकिँदैन? अहिले लाइक माइन्डेड लाइक माइन्डेड एक ठाउँमा आउनु पर्यो क्या। भरे बेलुकै मैले यहाँबाट भने यसलाई आह्वान मानुन् न साथीहरूले, होइन यी मैले आह्वान भने के को तयार, आह्वानै मैले यसलाई आह्वान मानुन् उनीहरूले र मसँग छलफल गर्न आउनु।
डाक्टर साहब तयार हो?
र हामी यति 10-20 जना मात्रै एक ठाउँमा आउने हो भनेदेखि 15 दिनमा सिनारियो चेन्ज भएन भने मेरो ग्यारेन्टी ल। र 84मा हामी यो देशको शासन गर्छौँ। यी सबै जहाँ पुग्नुपर्ने त्यहाँ पुग्छन्, तर नेपाली कोही पनि मिल्न त आफू भए पुगिहाल्यो। यति हो कुरा।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।